नाम्बा ल म नि एक दुई महिना भएको थियो है, एक दुई महिना भएको थियो, आएको थिएन होइन। अब जस आयो र हाम्रो ब्रोहरूलाई पनि भेट भयो है। र हजुर कहाँबाट आउनु भयो अरे?
म नागोया।
नागाबाट। हेरेको यस्तो हेर्दा नि अनिलको म लास्टै भेट्नु यार।
हामी सबै नागोया। नानीका कोतोबा सित्तेरो कोतोबा।
सितेको त हाई, सितेको त साई।
知らんわ。
सिरा होमा सितेरो 友達ネパールですよ、ネパール、これネパールですよ、ネパールですよ。
誰も教えてくれ なかった
はい、知らない。
फेरि छत्रे सरले मार्नु नि, त्यो छत्रेले देख्यो भने त
ओ यार छत्र सरले यार मलाई म त्यो बाछा बार्नु देख्नु हुँदैन थियो यार, बुढाले यस्तो गर्थ्यो। ओए
अझ नि एक दिन पढाएर भोलि के पढिस् भनेर सोध्थ्यो यार। तनाव।
छत्र सरको लास्टै याद आउँछ यार। ओ मलाई पनि यार अहिले होइन, तर जे बुढाले जे सिकाउनु त सिकायो हो, बुढा भर्सक नआइदिए हुन्थ्यो भनेर फेरि बुढा जहाँ पनि होइन भेट्ने। आमामामामा
फेरि यसको घर कहाँ हो त्यसलाई सब थाहा हुन्छ, त त्यसकै छोरा होइन थाहा हुँदैन फेरि त्यसलाई। जापानमा आउन खोज्ने जो कोही छन् नि त, तिनीहरूलाई पोजिटिभ तरिकाले के भनेर चाहिँ मोटिभेट गर्न चाहन्छ?
यस्तो अब
ओसाका के कस्तो ठाउँ छ होइन, यहाँ कामको अपर्च्युनिटिजहरू कस्तो छ?
होइन ओसाका होइन कामको तपाईँ सबैभन्दा ठुलो कुरा चाहिँ होइन, अगाडि जस्तै अब तपाईँले सोचेर एउटा ड्रिम सोचेर जापानी आउँदै हुनुहुन्छ र कोरे जाने। Welcome to so back चाहिँ तपाईँको सामु आएको छ काले भाइ। दिदीबहिनी दाजुभाइहरू हालखबर के छ, सन्चै हुनुहुन्छ होला र मेरो न्यू ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र अहिले चाहिँ फाइनली 10 बजेको छ है सो गाइजहरू। अनि म चाहिँ खास गरी है बसिरहेको थिएँ र हिजै केटाहरू आउने भनेर होइन यसो हल्ली चल्ली दिएको थियो र टोकियोबाट यसो केटाहरू यसो घुम्नको लागि। र अहिले चाहिँ के छ भने हाम्रो यतातिर होइन नाचुयासुमी चलिरहेको छ र अनि यसो घुम्नको लागि आउने भनेर। अनि मेरो फेरि ठिक्क होइन तेन्चोले सिफ्ट हालिदिएको थियो र अनि 10 बजे ठिक्क छुट्टी भएर चाहिँ यसो केटाहरूसँग बसौँ र आज चाहिँ यतै बस्ने भनेर अनि यसो नाम्बातिर यसो घुमाइदिनु भनेर केटाहरूलाई भनेर अहिले चाहिँ वहीँ बसिरहेको छ अरे सो फाइनली। अनि म चाहिँ अहिले लाँदैछु। सो गाइजहरू काममा त्यस्तो बिजी फोन गर्छ, ओ कहाँ हो कहाँ हो कहाँ हो, छिटो आइज न, छिटो आइज, छिटो छिटो आइज। हुनु पनि केटाहरूले भनेको ठिकै हो अब होइन, बिचराहरू 2-3 वर्ष पछाडि यसो घुम्न आएको हेर त हामी यहीँ ओसाकै बसेर हामी ओसाकै घुमेको छैन है, केटाहरू उहाँबाट घुम्न आएको यार। हेट। तर त्यही हो क्या जिन्दगीमा होइन, पैसा मात्र सबैभन्दा ठुलो कुरो होइन क्या गाइजहरू, यसो घुम्नुपर्छ रमाउनु पनि पर्छ भनेर। र हाम्रै अब झापाको ब्रदरहरूलाई चाहिँ भेट्दैछु र मैसँग सँगै काम गरेको। र फाइनली म चाहिँ यो अगाडि स्टेसनमा आइसकेँ र स्टेसनबाट अब भित्र पस्छु। सो गाइजहरू फाइनली गाइजहरू म चाहिँ बाहिर निक्लेँ है। अब चाहिँ केटाहरूलाई त आज ठटाउनु पर्ने हो होइन, र बिचराहरू होइन अब टोकियोबाट आएको छु भनेको थियो है। अब 3 दिनभरि घुम्या केटाहरूको पैसा सैसा पनि लट्टै भयो होला होइन। आज चाहिँ केटाहरूलाई म ठमेल समेल लगेर रमाइलो गरेर चरचुर गर्नु पऱ्यो भनेको। अब खोइहरू के हुन्छ होइन। र फाइनली म चाहिँ निक्लिँदैछु योबाट बाहिर। म यहाँहरू हेर्नु न यस्तो दामी दामी पिक्स छ र ल 11 बज्यो 11 बज्यो 11 बज्यो। ल गाइजहरू अब म चाहिँ यहाँबाट ए ठक्क नाम्बा आयो है, नाम्बाको अगाडिको यहाँबाट अब सुइका मेरो इकोका टक्क लगाउने अनि निक्लिने। कहाँबाट झरौँ म, यताबाट निस्किनु पऱ्यो। सो फाइनली गाइजहरू म चाहिँ बाहिर निक्लिसकेँ। यो चाहिँ ठिक्क तपाईँहरूले देख्नुहुन्छ नाम्बाको सिन र उ त्यो अगाडि हो खास गरी होइन, झन् बवाल गर्ने भनेको यहाँ हेर्नु न रमचम रमाइलो समाइलो हेर केटाहरू कहाँसम्म फोन गर्छु। ओफ यति आउँदा गले यार, म बसिरहेको छु अरे। ओके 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 कहाँ हो है। र ओ यो देख्नु भयो होला सके होइन, यो अगाडिको चाहिँ खत्रै खास गरी। अनि म लोकेसन हेर्दैछु है केटाहरू कहाँ बसिएको छ, अघि नेपाली पसलमा छु भन्दै थियो है। ए उतै बसेछ भने ल यतै रहेछ सिधै है, सिधै डाइरेक्ट रहेछ। र म चाहिँ सिधै जाँदैछु है। यो चाहिँ ओसाकाको सबैभन्दा ठुलो मुटु नै हो क्या यो मुटु चाहिँ तपाईँको होइन। दिउँसो बरु मान्छे, दिउँसो त दिउँसो पनि मान्छे हुन्छन् होइन, दिउँसोभन्दा राति लाग्ने मेला हो क्या यो भनेको। ठमेल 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 भन्छ नि, त्यस्तै ठमेल जस्तै हो गाइजहरू। र यहाँ चाहिँ फेरि हेर्नु न तपाईँले देख्नु भएको थियो हिजोसम्म केही थिएन यहाँ हेर्नु, केही भएको थिएन। अब खोइ के बनाउन आँट्यो यो ढलसलहरू केही भएको थियो होला सक्यो होइन, किनकि जनसङ्ख्या यति छ, यति मान्छे छ होइन, पानी सानीहरू अलिकति केही भयो भने यहाँ चाहिँ फेरि एकको एक क्या तपाईँको 1 मिनट 2 मिनटमै पुरै बनाइहाल्छ। त्यही भएर यहाँ चाहिँ खास गरी अहिले मर्मत गरिरहेको छ। र म चाहिँ अगाडि जाँदैछु। आम्बो हेर्नु न अगाडि।
मोटर बाइक चाहिँ आरएक्स छ होइन, आरएक्स 100 छ। ए उनीहरूलाई साउन्ड चाहियो हेर्नु न केटाहरू, टक्क रुई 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 रुई। अनि यहाँ चाहिँ के छ भने तपाईँको होइन, अब यहाँ चाहिँ अब बाइक साइकहरू कुदाउँदाखेरि चाहिँ यो साइलेन्सर पाइप यताउता हुन्छ नि, ए जस्तो जुनै साउन्ड बनाउँदा पनि केही फरक पर्दैन क्या। र म चाहिँ अहिले सिग्नलमा छु, सिग्नलमा यति मान्छेहरू जम्मा भइसक्यो। ओ बौलायो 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 यही छ है। ओ पुलिसको गाडी हिँड्दैछ है, पुलिसको गाडी हिँड्दैछ। पुलिस भयो नि बाल छैन क्या यहाँ, फर्के फर्के छैन यहाँ चाहिँ जोस् होइन। ए जस्तो बाइकलाई जस्तो कुच्याएर होइन, साइकललाई बाइक बनाएर जाँदाखेरि पनि केही फरक पर्दैन गाइजहरू। र म चाहिँ सिग्नल क्रस गरेँ, सिग्नल क्रस गरेँ, यस्तै छ है रातिको ममला झमला। ओ मार्छ मार्छ मार्छ, ए भगवान्, कान नै खायो भने कान नै खायो है केटाहरूले, सट्टै लगिदिन्छ होइन। नेपालमा भए त को रन्डो रहेछ, को रन्डो रातभरि कराउने भन्दै होइन, पुरै गाली साली यस्तो कति गाली खान्थ्यो भने यहाँ फरक छैन हुनु त। हुनु चाहिँ फेरि मान्छेहरूसँग बोल्दाखेरि चाहिँ होइन, अब किनकि अरूसँग बोल्यो भने अलिकति उयो भने चाहिँ केस हुन्छ। यहाँ चाहिँ अब जति घन्काउँदाखेरि पनि तर पुलिसले पनि कराउनु त कराउँछ होला यिनीहरू, अब त्यस्तै हो क्या, रफ हुन्छ नि, ए ट्यापे स्यापे हिँड्ने यताउता केटाहरू होइन। र फाइनली अगाडि गइरहेको छु गाइजहरू म चाहिँ। ओहो केटा ला चाहिँ यहीँ बसाउने हो क्या हो, क्या दामी रहेछ त हेर्नु त सोफा। केटाहरू अट्छ पनि होला सक्यो है, यहाँ ठक्क चारजना। फेरि लास्टै महँगो छ है आज रुम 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 room. खोइ यतै बस्छु भन्दै थियो र हिँड न भनेको केटाहरूलाई पैसा बढी पैसा बढी। म यता आज यतै नाम्बातिरै होटलमै बस्ने हो, अनि त्यसपछि जाने भनिरहेको थियो केटाहरूले होइन। अब जे गर्छ गरिरहोस् केटाहरू, अब केटाहरू जिन्दाबाद केटाहरू भएपछि अब हामीलाई के को फरक के को दरक भन्ने एउटा खान्छ नि, त्यही हो। र मान्छे सुत्यो बिजोक हेर्नु त, बिजोक देख्नु पनि ल म तन्न सुतिरहेको छु, रक्सी खाएरै सुत्यो, जडिया हो जडिया, ठाउँै जडिया हो, रक्सी खानै सुत्ने, बाल छैन अरूलाई उयो छैन। छ्या बिचरा हेर्नु त कस्तो लडिरहेछ उतार्नु परेर। र ठिक्क आयो है गाइजहरू, यो चाहिँ अगाडि ठिक्क होइन शालिग तपाईँको दोतमबडी भनेपछि केटाहरू यतै बसिया रहेछ है पसलमा। यहाँ नेपाली पसल रहेछ, मलाई थाहा थिएन ल गाइजहरू है। नाम पनि केही फुलमाया कि फुलकुमारी अरे पसलको नाम पनि। कता हो यार, यहाँ रहेछ यार नेपाली पसल। र गाइजहरू म चाहिँ भित्र छिरेँ अब है। तिम्रो यो साइडमा आएको थिइनँ यार म अहिलेसम्म। यता नि बवाल रहेछ नि त यार। ओ बुइ यता रहेछ हेर्नु त बाहिर बाहिरै। ए चिल छ, चिल चिल। के हो कन्सर्ट? चिल चिल। होटल बवाल छ त यार। कुन होटल हो गाइजहरू यार यो? ममा यार कार हेर्नु न, कार यार कसरी पैसा सेभिङ गरेर उयो गर्छन् यार यिनीहरूले यार। यस्तो चिल्लो चिल्लो कार छ यार। अबो गाइजहरू के गर्नु, हाम्रो त सपना मात्र हो यो फुटेको उयोले। केटाहरूले नि कार किनिया छ अरे भन्ने सुनेको थिएँ मैले। अब हुनु त केटाहरूलाई अघि के भन्नु र होइन, कारमै आयो होला जस्तो लागिरहेछ। फोटो त मैले देखिरहेको थिएँ स्टोरीमा। खोइ यहीँ देखायो त यार एड्रेस त। ल गाइजहरू ल म चाहिँ अब भित्र पस्छु है केटाहरू, यहीँ रहेछ भने ल पसल यहीँ पसल रहेछ। तर मलाई अहिलेसम्म यो फुलबारी पसल रहेछ है अगाडि गाइजहरू, यो ठिक्क नाम्बाको तपाईँको भित्र। र म चाहिँ यहाँ छिर्दैछु। はい、もしもし。忙しいですか？これ、閉めてる？オープンなの？ああ、はい。よろしく。かっこいい、かっこいい。はい。के हो? के हो, के हो, के हो? खोइ त अनि केटाहरू? के छ हजुर, के छ, के छ?
तर गयो नि त म सानो भयो नि त अनि।
कहाँ? ए हजुर, हुन्छ हुन्छ। ए भाइलाई त कहाँ देखेँ जस्तो लाग्यो त हो कि होइन हो?
यस्तो गरे हो तिमीले? हो
लागिसक्यो नि। अनि ऊ त एक सासमा स्वाट्टै रहेछ नि,
होइन, यो भाइलाई मैले कहाँ देखेँ देखेँ जस्तो लाग्यो। हजुर ए हजुर हस्।
स्वाट्टै रहेछ नि साथी। के छ नि तेरो धेरै पछि
खोइ केटाहरू के हो मोटाएछ त तिमी त धक्क।
खै सबले त्यस्तै भन्छ, अब मान्नै पर्यो।
ल है हाम्रो पूर्वेली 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 हजुर ठिक छ, सन्चै छ दाइ। हजुर तपाईँ पनि हेर्दा त पूर्वेली जस्तो लाग्यो, काले काले।
म होइन यार,
होइन यस्तो पश्चिम हो?
पश्चिम हो यार म त।
ए तिमी पश्चिम होइन र?
बुटवलको हो कि?
काले मामाको छोरा हो, बुटवलको हो।
जापानमा म भन्दा दोस्रो काले उयो हो।
त्यस्तो नभन, काले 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 is beautiful, handsome handsome handsome. ओरे म कुरै रहेछ, कुरै कुरै। एभ्रिवान गाइजहरू, हाम्रो चाहिँ अझ यात्रा जारी छ र हाम्रो ब्रो चिन्नुहुन्छ होला फेरि।
एकछिन
ए मिजु, मिजुले फेरि मिजुसँग बोल्छ तिमी?
को ए राजेश,
को मिजु अरे फेरि?
हाम्रो कालो वर्णको राजेश।
ओ my lord, काँडे। तर मिजुसँग नबोलेको धेरै भएको थियो होइन। र केटाहरूसँग पनि अब किनकि जापानमा त्यस्तै त हो नि है, तिमी कता म कता, यहाँ छेउछेउ भएको मान्छे त भेट्नु गाह्रो हुन्छ, त्यही नै होइन।
त्यस्तै हो, दुःख सुख भन्ने सबै अब सबै आफ्नै काममा व्यस्त, आफ्नै काममा है बिजी, पढाइ हुन्छ के हुन्छ है व्यस्त हुन्छ, तर साथीभाइ चाहिँ बिर्सिनु भएन है। अब जस्तो म तिम्रो ठाउँमा आएँ, तिम्रो ठाउँमा आउँदा पनि मैले तिमीलाई चिनिनँ, तिमीलाई बोलाइनँ भने त्यो साथीभाइ दाजुभाइको तिमी हुँदैन।
साथीभाइ बिर्सिनु त्यो साथीभाइ होइन। हो रियली रियली यार। अनि तिमी
अब तिमी कहिलेकाहीँ मेरो ठाउँमा आयो, म विक्रमको ठाउँमा आएको छु, तर विक्रमलाई चाहिँ अब तिमीले सम्पर्क गरेनौ भने त्यो त अब दाजुभाइ हाम्रो नाता बिचको त कुनै हुँदै भएन।
होइन सबै हो त्यो नाता होइन, जे भए पनि होइन, यहाँ छ यहाँ छ भनेर चाहिँ यसरी सम्झ्यौ, तिमीले फोन गर्यौ, केटाहरूले जे भए पनि अब र साथी छ यार गाउँमा, गाउँबाट आएको जे भए पनि जे भयो नि हामी अहिलेसम्म बोलेन क्या, अहिलेसम्म बोलेन, फर्केन।
हो
किनकि किन जापानमा हजुर
त्यही हो क्या, मैले अघि भनेँ अब म उसको ठाउँमा आउँदा हो मेरो ठाउँको मान्छे यो छ, तर मैले यो ठाउँमा आएर पनि तिमीलाई चिन्न सकिनँ भने त्यो चाहिँ म वारुई हो कि।
जे छ तिमीले सम्झ्यौ नि, त्यो चाहिँ हो र रियली तिमीले भनेको एक्ज्याक्ट कुरा हो क्या।
दुःख पर्दा सुख पर्दा पनि आफ्नो मान्छेलाई चिनेन भने त्यो चाहिँ वारुई हो।
हो होइन, जे भए पनि आइसकेपछि यसो भेट्नु भनेपछि उसको पनि फ्री छ भने, उसको पनि टाइम छ भने भेट्नु सबैभन्दा ठुलो कुरा हो।
तर
र आयो, खुसी लाग्यो।
रमाइलो हो, जिन्दगीमा रमाइलो गर्नुपर्छ।
र हाम्रो ब्रोहरू आइरहेको छ। ओ के साथ
हाम्रो मामा यहाँ आउनुभयो नि त दसैँमा टिका लाउनु त आउनु।
मामा मामा यस्तै हो फेरि दैले पछाडि को बोकेर केटाहरूले?
जापानमा त अनि मभन्दा कालै मान्छेहरू पनि हुँदो रहेछ त।
छ छ होइन होइन, तिमी ह्यान्डसम हो यार भाइ यार, तिमी ह्यान्डसम हो यार। आउनु भने हौ टेरिका नेपाललाई सिग्नल चाहिन्छ भने।
सिग्नल चाहिन्छ त यार, मामा घुमिरहे यस्तो लान्छ त हो।
ए मामा, ए फरक पर्दैन क्या त्यो नामले समातेर यो गरे मिची खाइरहेको रहेछ दाइजो। होइन, रुल्स चाहिँ मान्नुपर्छ होइन होइन।
日本のルールは僕たちがしてあげるわ。
कोची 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 はいどここっちそっちですよ。
それ別にいいそれ別にいいだけどね。
はい、行きますよ行きますよ。ल गाइसहरू, नाम्बा नाम्बा नाम्बा। ल म नि एक दुई महिना भएको थियो, एक दुई महिना भएको थियो आएको थिएन होइन। अब जस आयो र हाम्रो ब्रोहरूलाई पनि भेट भयो है। र हजुर कहाँबाट आउनु भयो?
म नागोया।
नागाबाट।
हामी सबै नागा,
यस्तो हेर्दा नि अनिलको म लास्टै भेट्नु यार, हेर्दा पनि यार अनिल सुनार जस्तो देखिरहेको यार।
हाम्रो चाहिँ फेरि ठुल्लै हो, ठुल्लै ठुल्लै उमेरले जस्तो सुकै भयो
म त जापानमा है ठुल्लाई हो,
सबले ठुलो है
भने सबको ठुल्लै हो।
ठुल्लाई यसो दिनु नि त जापानमा फेरि ठुल्लाले खाएको छ, त्यो नाच्न त आउँदैन भन्दै त टाङ यस्तो यस्तो दिए हाम्रो।
उमेरले म सानो नि फेरि।
उहाँ फेरि उहाँ यस्तो ह्यान्डसम हुनुहुन्छ है, ह्यान्डसम
पर्सन हेर।
ह्यान्डसम हुनुहुन्छ। ल एभ्रिवान गाइजहरू, टोकियोबाट कता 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 ठाउँबाट आउनु भएको रहेछ अनि यसो रमाइलो गर्नु भन्यो।
भन न मरिदेश फ्रम नागोया भन।
र उहाँ फेरि हेर्नु, हामी जम्मै ब्ल्याक हो नि त है, हामी जम्मै ब्ल्याक हो भने है, उहाँ मात्र हो ह्यान्डसम भने है, हामी काम छैन
विक्रम पटेल नागोयामा यता देखा न कहाँ त्यता देखा। विक्रम मडेल नागोयामा चिन्ने कोही छैन।
है।
आफ्नो जिन्दगीमा फेमस हुनु छ भने
होइन हजुर लास्टै ह्यान्डसम हो कस्तो भने मलाई सेतो चाहिँ बन्नु मन लागेको छैन। मैले कति फेरामा ह्यान्डसम लगाएँ, कति यहाँ होइन जापानको फेरामा ह्यान्डसम लगाएँ, तर होइन होइन होइन, तर सेतो भन्दाखेरि मार्केट चाहिँ कालैकै हो नि होइन,
नभन न यार, सुन्नु यार।
मार्केट भाइ विक्रम मडी काले मात्रै भन्नु, गर्लफ्रेन्ड त फेरि छुँदा दाग लाग्ने खालको छ नि।
ह्यान्डसम हो। ओ त्यत्रो हो, यस्तै हो, यस्तै यस्तै गर्लफ्रेन्डहरू हो, यस्तै गर्लफ्रेन्डहरू हो।
विक्रम मडीको गर्लफ्रेन्डको बारेमा भन्दै के हो वास्तविकता
मणिको त डेन्जर गोरी छ नि गर्लफ्रेन्ड त, यो मान्छेको चाहिँ कालो।
होइन होइन मैले देखेँ होइन, यताबाट आउनु यता। ल गाइजहरू यताबाट है, म केटाहरूलाई यसो बाटो देखाइदिनु भनेको, फेरि अहिले केटीहरू देखेर फेरि उतै घुलमिलिन्छ भनेर तनाव छ भने केटाहरू ग्रुप आएको छ, 10 जना आएको छ है।
रेट कति हो भने
रेट ए 5000 5000 5000 5000 गाइजहरू 5
5000 त थुक्लाईलाई गनिन्छ, फ्याँकिन्छ, बगाइन्छ,
के हो र अब 5000 त होइन
केटी हो, केटी हो
केटी ओ कालेले फेरि केटी हो भने केटा पनि नछोड्ने रहेछ भनेपछि कता जाने त ल भन्नु त, ल ठुल्लाई हजुर भन्नु त कता जाने हो?
माथि
हाम्रो चाहिँ उहाँको अब सही है।
मलाई के थाहा छ?
जता डोर्या त्यतै हो।
यहाँको लिडर चाहिँ उहाँै हुनुहुन्छ। अब उहाँले हो खास गरी कता लाने भनेको। हुनु त म यहाँ ओसाकाको हो होइन। नानी मितेरो आखान देश हो। अनि युट्युबर, हाई हाई।
何ネパール人なの言いたいことある？
ちょっとあんまり
いいよ、言っても。
あ、いやいやいや。
じゃ
はい、言ってください。でもタバコ見えないで、はい。
何かネパール語何か言葉知ってることある？
そのままで、はい。あ、知ってください。知ってください。
知らんわ。
知らない？ほんま知ってる。
誰も教えてくれなかったから。
友達ネパールですよ。ネパール、これネパールですよ。ネパールですよ。はい、知らないよ。ほんま？一個も知らないですか？
नमस्ते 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 知ってる？
नमस्ते नमस्ते नमस्ते।
挨拶だよ。
さっき教えた、はい、挨拶。
もし何かネパール人が初めて会った時、ナマステって言うと。
ए छोड्दै अब सेन गोसेन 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 इको गोसेन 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 कहाँ यस्तो हेरेर हुन्छ त। यहाँ चाहिँ फेरि यस्तै छ है।
यहाँ त
गोसेन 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 तोकर हो। अम्मा आज त कस्तो फोहोर यार, लास्टै फोहोर रहेछ भने यार, लास्टै फोहोर रहेछ यार आज त। अम्मा यार यस्तो देखाएको थिएन यार, पुरै कितन आएछ त। तपाईँहरूले त त्यो अस्ति होइन हेर्नु न, जापानमा हुनु त हेर्दाखेरि टलक्क टल्काउँछन्। हेर त चुरोटहरू कति फालेको छ हेर्नु है। ए टेरिका चुरोटहरू यता नि फालेको छ उता नि फालेको छ। अरू बेला चाहिँ कस्तो देख्थ्यो भने यो कस्तो दामी देख्नु हुन्थ्यो होला सुर्दानमा आउँदाखेरि, नाममा यस्तो छ यस्तो छ भनेर होइन होइन देख्या होला नि होइन कि थिएन हौ केटाहरू सुर्दानमा आउँदाखेरि? त्यो पिक्चरमा त देख्यो होला नि त बबाल थियो भनेर होइन।
पिक्चरमा त बवाल देख्थ्यो नि यार।
हेर त यहाँ यस्तो छ भने
नागरिकले तर म मात्रै होला नि, तर म
को ल गाइजहरू यही हो सबैभन्दा ठुलो। अब हुनु त अरू बेला मैले योभन्दा अगाडि भिडियो बनाउँदाखेरि पनि देखाएको थिएँ र यहाँ छ है। अहिले चाहिँ किनकि यो अलिकति बेलुका बेलुका बाह्र
मैले यो ठाउँ चाहिँ तैँले त्यो भिडियो बनाउँथिस् नि त, त्यही म देखेरै मात्रै हो कि मुजी भने चाहिँ काटेँ।
त्यो त त्यस्तो काटिहाल्छु नि हो होइन होइन।
फेरि छत्रे सरले मार्छ नि, छत्रेले देख्यो भने त
ओ यार छत्र सरले यार मलाई म त्यो बाछा मार्नु देख्नु हुँदैन थियो यार, बुढाले यस्तो गर्थ्यो। ओए
थाहा छ नि हाम्रो, एक दिन पढाएर भोलि के पढिस् भनेर सोध्थ्यो यार,
छत्र सरको लास्टै याद आउँछ यार। ओ मलाई पनि यार अहिले होइन, तर जे बुढाले जे सिकाउनु त सिकायो हो, तर लास्टै क्या होइन बाहिर यस्तो साइकलमा हाम्रै लाग्यो तर हामीलाई नपस्ने होइन।
राम्रो पढाउँछ हाम्रै लागि हो।
बुढा भर्सक नआइदिए हुन्थ्यो भनेर फेरि बुढा जहाँ पनि होइन भेट्ने। आम्मामामामा
फेरि यसको घर कहाँ हो त्यसलाई सब थाहा हुन्थ्यो, तर त्यसकै छोरा होइन थाहा हुन्थ्यो फेरि त्यसलाई सब नाता गोता है सब थाहा हुन्थ्यो।
सो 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 होइन होइन सर है, हाम्रो सरले राम्रै पढाउनु भयो, हजुरलाई रेस्पेक्ट छ। र उसलाई फेरि ठिक्क थाहा रहेछ यार। अब छत्र सर भनेपछि खोइ त केटाहरू आएन त, रोकै तेरो केटाहरूसँग भेट पनि भएको थियो होइन, रमाइलो एकदम रमाइलो पनि भयो।
छोरीहरू त आउँदै आउँदैन यहाँ।
र आज चाहिँ अब रातभरि है यही ठाउँ हो यो, देखाउन। ओ केटाहरू यता बसिरहेको छ है आनन्द तरिकाले, मस्त मस्त मजा छ। आउन तिमी आऊ ल, तिमी आऊ ल। अरे बाबा तिमी दाजुभाइ त हो नि।
तेरि दाजु
ओ को कालो देख्छ यसो हेर्दाखेरि? कालो को हो भने?
अलिकति ब्राइटनेस बढाउँछु ल, अनि मात्र थाहा।
ब्राड
ब्राइटनेस बढाउँदा को हराउँछ त्यो
ए भगवान्, ब्राइटनेसबाट होइन नि त सर। के गर्लफ्रेन्ड छ कि छैन हौ तिम्रो?
हजुर मेरो गर्लफ्रेन्ड त भर्खर यहाँमा त हान्दा हान्दै सेउ खाइ के गर्दै गर्लफ्रेन्ड बनाइगयो।
गर्लफ्रेन्ड
त्यस्तो सेम्पाईहरू सबै त्यस्तै हुन्छ कि।
सो त्यसका त्यसै हो है केटाहरू, हेर यसरी आयो अब होइन केटाहरू। भोलि चाहिँ अब किनकि अब मेरो पनि अब टाइम साइमहरू मिल्दैन, भोलि चाहिँ होइन कोबे जाऊ क्या, कोबे जाऊ, झर्ना सर्नाहरू राम्रो छ, जस ओसाका घुम्नको लागि एकदम राम्रो छ होइन। अब टोकियो भनेको त टोकियो भइहाल्यो होइन, तर टोकियो
ओसाका बस्ने तिमीलाई चाहिँ म के भन्छु भने ओसाका लगभग तिमी 2-2.5 वर्षसम्म बस्यौ। ओसाका तिमी के चाहिँ सजेसन दिन चाहन्छौ ओसाकामा बस्ने भाइ बहिनीहरू, साथै अब आउने जापानमा आउन खोज्ने जो कोही छन् नि त, तिनीहरूलाई पोजिटिभ तरिकाले के भनेर चाहिँ मोटिभेट गर्न चाहन्छौ?
यस्तो अब
ओसाका के कस्तो ठाउँ छ होइन, यहाँ कामको अपर्च्युनिटीहरू कस्तो छ?
होइन ओसाका होइन कामको तपाईँ सबैभन्दा ठुलो कुरा चाहिँ होइन अगाडि जस्तै अब तपाईँले सोचेर एउटा ड्रिम सोचेर जापानी आउँदै हुनुहुन्छ र जापानी सोच बनाउनु हुनुहुन्छ भने चाहिँ मेन भनेको सबैभन्दा ठुलो कुरा भाषा है। तपाईँले भाषा भाषा चाहिँ भाषा हो।
हो विदेशको सम्पत्ति भनेकै पहिलो कुरो चाहिँ भाषै हो।
तपाईँले भाषा सुरु जानमा होइन, जति बरु होइन नेपालमा अब हुनु त हो, हामी भनेको होइन, हामी विदेश आउनुको कारण भनेको त्यसो हो, ऋण सिनहरू लिएर आउँछौँ होइन। जति जे जे जसो पर्छ होइन, तपाईँले मेन भनेको एन्फो लेभलको भाषा जति चाहिँ होइन प्रिपेयर गरेर आउनुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँलाई कोमारु पर्दैन, कोमारु भनेको त्यस्तो समस्या पर्दैन। जस जापान आउनको लागि राम्रो छ होइन। मैले दुई तिनवटा भिडियोहरू बनाइरहेको थिएँ, त्यसमा चाहिँ होइन कमेन्टहरू अलिकति नराम्रो नराम्रो गरेको थिएँ, मैले त्यो भन्नु खोजेँ होइन। स्टुडेन्टहरूलाई चाहिँ एकदम गाह्रै छ क्या। र जे होस् 4-5 वर्ष मजाले तपाईँले पढेर यो तपाईँले अब जस्तो के दाइगाकु जाने हो कि सेनमन गएको जाने हो कि त्यो चाहिँ अब तपाईँले किमी गरेर जस 4-5 वर्ष तपाईँले मजाले ध्यान दिएर पढेर चाहिँ मजाले पढ्नुभयो भने चाहिँ यहाँ एकदम बस्नको लागि एकदम बेटर छ।
भाषा छ भने चाहिँ जे जापान चाहिँ
जस भाषा छ भने एकदम राम्रो छ र साथीभाइको सेखाइ पनि चाहिन्छ। ल्याङ्ग्वेज छ भने विभिन्न प्रकारको अपर्च्युनिटीहरू आइरहेको हुन्छ बाहिरबाट। त्यो तपाईँले होइन मोबाइलबाट पनि गर्नु सक्नुहुन्छ, बाहिर कोमिनी सोमिनीहरूबाट पनि तपाईँको विभिन्न प्रकारको बाइतो साइतो भनेर बाहिर खुलिरहेको हुन्छ क्या। मान्छेहरू आत्तिन्छ नि होइन, नयाँ स्टुडेन्टहरू 3-4 महिना भयो मैले कामै गरेको छुइनँ, म त यार मर्नु आँट्यो यार, यस्तो भयो त म नेपालै फर्किन्छु भनेर आत्मनिर्भर भएर चाहिँ आउनुभयो।
जुनसुकै जापानमा मात्र होइन, विदेशमा जुनसुकै नेपालीलाई ठग्ने, नेपालीलाई बेच्ने विदेशी हुँदैन नि, नेपाली नै हुन्छ।
विदेशी हुँदैन, नेपाली हुन्छ हो, त्यही ठग हो।
त्यही भएर आत्मनिर्भर भएर आउनु
हो, यहाँ ठगाइ पनि धेरै छ तपाईँको। हेर्नु है मान्छेलाई काम हेर्नु काम लगाइदिन्छु भनेर यहाँ मेरै दुई तिनजना दाईहरूले होइन काम लगाइदिन्छु भनेर 10,000 20,000।
है।
तपाईँ जस भाषा बनाउनु भयो भने त आफूसँग प्रिपेयर हुन्छ नि त, आफूसँग क्यापेसिटी हुन्छ नि त। ल गाइजहरू यहाँ आउनु, इन्डोनेसियन भेटनाम बाङगाएकम आ सिन्चो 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 नानी सिन्चो सिन्चो हवाई इन्डोनेसिया होम चोदाई अरे होममा होममा इरु इरु
diaturi kanggo majikan sing paling
भेटनामु भेटनामु हेर्छिको ए ए तमदाजी तमदाजी भेटनाम जेना आना त इन्डोनेसियन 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 त म। हाई हाई ल गाइजहरू है फाइनली यो दाइजो दाइजो नभने नभने ल ए ल ल आगे हाँसे
कोरिया
कोरिया कोरिया इन्डोनेसियन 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 है कोरे सोधिने है कस्तो गर्छ दाइ आउनु न भने तपाईँ आउनु ल दाइ होइन यसै फेमस भएको छ नि। कोरे वातासिनो निन्किना त ओदरो ओदरो के भन्छ दाइ भन्नु न। कोरे कोरे को मान्छे को हो हो सो सो क्या च्वाक रहेछ त मोटी त यस्तो हुन्छ तिमीलाई। पाँच पान पाँच पान
भोक लाएर गनिहाल्यो।
ए नेपाल ए इसो इसो देश हो इसो इस्लाम जना इस्लाम हिन्दू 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 कोरे कोरे मिताई कोरे कोरे है कोरे जाने कोरे जाने कोरे जाने कोरे जाने खवाइ नै तमदाजी खवाइ खवाइ तमदाजी है फुतै सुकी
नेपाल हो। इस्लाम जाने इस्लाम हिन्दू どれあ、そう。かわいい。そう。
कोन्दला लेबले नानी
Kontol gede beli. Memek gede beli.
ह म्याक म्या हाय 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 हेर्छु
Memek. Memek. Ano itu nih, itu mi memek.
はい。नेमेक
Memek.
मेमेक
Popok kono memek-memek.
あのどうしてた Good です。あかんですかあかん。はい。はい、バイバイ。バイバイ。いいことですか。はい。はい、いいいいいい。はいはいはいはい。
はい、はい、行きましょう。
はい、じゃあまた、じゃあまた。
はい、みんな行きましょう。
どこ行ってるお前は。
あ、私トイレ。
トイレ、トイレ、トイレ行ってる。
トイレ。トイレ。
はいはい、行きますよ、
はい。ね、ね、だよな。ありがとうね。また。じゃあ、会いましょう。
トイレ、トイレ、トイレ、トイレのएकछिन आउन एकछिन।
北海道。
मलाई केटाहरूलाई घुमाइदिरहेको भने है। ल फाइनली यता जाँदैछु र यहाँ चाहिँ तपाईँको यस्तो देखिरह खोइ कता गयो केटाहरू।
आऊ आऊ, यता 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 आऊ यता। ओ ओ ओ ओ ओ ल। कस्तो रहेछ अरे, सर्टै दिएन भने।
हो?
होइन, दिनु दियो कि म त एकछिन लाग्छ होला भनेको त सर्टै दिँदैन त हो। सुकी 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 भन्छ।
ल यो सुमौका।
ल यस्तै हो सो गाइजहरू ल।
बिरु।
दुईटा जति लिएर आउँछ। खाने हो?
होइन, अरू सबैलाई भन्छ, तिम्रो दुईटा मात्र।
होइन होइन, एकछिन बसेर छिरौँ न भित्र है।
ल।
सो फाइनली गाइजहरू है, साथीहरूसँग भेट भए पनि र किनकि केटाहरू अब आएको थिए, रमाइलो गरे र यसो नाम्बाको साइडहरू भ्यूहरू पनि देखाइदिएँ। र अब त्यस्तै त हो नि केटाहरू होइन, हल्का अब यताउता छोरा मान्छे भएपछि अलिअलि यताउता खाएको थिएँ। अनि सो फाइनली अहिले चाहिँ 2 बजिया छ र म चाहिँ अहिले ट्याक्सी कुर्दैछु। सो गाइजहरू र केटाहरू चाहिँ अब बसेँ आज चाहिँ, अनि भोलि पनि यसो रमाइलो गरेर चाहिँ अनि फर्क्यौँ भनिरहेको थियो केटाहरू। अनि ल मलाई पनि खुसी लाग्यो भनेर। र यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ है, यो चाहिँ ठक्क अहिले नानखाई स्टेसन है। यो अगाडि चाहिँ राति हेर्नु न यत्रो मान्छेहरू है, आम्मामामामाम जम्मै बसिरहेछन् है अहिले नि। आम्मा के गर्दै बसिरहेको यार यिनीहरू यार। हुन त अब कुनै कुनै अब कतिजना चाहिँ होइन अहिले ठिक्क अब प्लेनबाट आएर होइन, एयरपोर्टबाट आएर मान्छे कुर्दै होला सक्यो। अब 5 बजीबाट मात्र ट्रेन खुल्छ है। अनि कुनै कुनै चाहिँ अब त्यत्तिकै आफ्नो कामले यता यसो साथीहरूसँग बस्या होला। यहाँ चाहिँ अब यहाँ र यस्तो सिस्टम पनि छ यहाँ अगाडि ठक्क होइन राखिदिएको छ, यसरी ठक्क बस्ने सस्नेहरू। र फाइनली म चाहिँ बसेँ यहाँ चाहिँ यसो हेर्नु पऱ्यो भनेर थोरै हेर्छु। अनि यहाँ चाहिँ किनकि यहाँबाट जतिखेर पनि होइन, यो कार क्याब्स भन्छ होइन, इन्डियामा चाहिँ क्याब्स भन्छ, यहाँ ट्याक्सी चाहिँ होइन जतिखेर पनि एलाउड छ। र अहिले पनि देखिरहनु भएको होला सक्यो होइन, ऊ यो साइडमा चाहिँ ऊ योमा चाहिँ ऊ 1 2 3 4 5 हेर्नु सट्ट देखिरहनु भएको छ नि, त्यतिखेर छ। अनि मैले चाहिँ खास गरी होइन यहाँ हेर्नु न, अब यो मान्छेहरू होइन मातेर रमाइलो गरेर है यहाँ टक्क चिल तरिकाले बसिरहेको छन् बुढा हेर्नु आनन्द यहीँ ए आनन्द एक्लै छ भने है, एक्लै चिल तरिकाले तानेर बस्यो है। यस्तो नि जिन्दगी हुँदो रहेछ क्या। अब हुनु त हो अब होइन, जापानमा अब सोचे जस्तो हुँदैन, साथी हुँदैन होइन, यस्तै चिल गर्दै आफ्नै एक्लै तरिकाले पनि बसिरहेछन्। अनि उहाँ हेर्नु त छुट्टै मजा छ हेर्नु, तिनजना टक्क बसिरहेछन् हेर्नु, रमाइलो गर्दै खाँदै बसिरहेका छन्। उहाँ देख्नुहुन्छ भने तपाईँको नाच सुतिरहेको छन् है, यो चाहिँ अब किनकि यो सुतिरहनु भएको छ है। उहाँ चाहिँ अब भर्सक मलाई लाग्यो किनकि अब 5 बजीतिर ट्रेन खुल्छ, नभए अब केही आफ्नो आफन्त साफन्तहरू आउँछु भनेर भने होला सकी। यहाँ अब धेरै प्रकारको मान्छेहरू छन् है, यो मोज गरेर बस्ने पनि छन् र अनि यताउता जे होस् अब आफ्नो गन्तव्यबाट अब 3-4 बजीतिर यसो आइदियो, आइसकेपछि अब 5 बजी ट्रेन खुल्छ अनि आऊ भन्ने मान्छेहरू पनि छन्। यसरी नै अलाङ ठलाङ गर्दै बसिरहेको छन् है, कुनै मोजमा बसिरहेको छन् भने कुनै स्याडमा बसिरहेको छन्। भर्खर आएको गलेको थकाइ र मलाई पनि पहिले चाहिँ होइन एयरपोर्टमा एक दिन बस्यो हो गाइजहरू होइन, तपाईँलाई केटाहरू लकडाउनको बेला थियो है, लकडाउनको बेला थियो, लकडाउनभन्दा अगाडि नै मैले मोसिकोमी एप्लाई गरेको थिएँ होइन, जम्मै भिजा सिजा आएको थियो। अनि आइसकेपछि चाहिँ मलाई कन्सल्टेन्सीले चाहिँ होइन एक रात चाहिँ मलाई होइन एयरपोर्टमै सुतायो क्या, एयरपोर्टमा सुतेर अनि भोलि बिहान मात्र आउँछु भनेको थिएँ होइन, 10 बजी म झरिया है एयरपोर्टमा। सिधै कुरा गर्नु पर्दाखेरि त्यस्तो केसहरू पनि होला, तपाईँहरूको पनि धेरै भएको होला। र मैले अस्ति यो भिडियो हेर्दाखेरि चाहिँ मैले यो अहिले यो सामाजिक सञ्जालमा यो देखिरहनु भएको छ नि तपाईँले होइन, यस्तो सुताइ देखाउँदाखेरि होइन कसैको चाहिँ मोज मस्ती होइन, आफ्नो अब मोज गर्नको लागि सुत्या छन् भने कुनै कुनै चाहिँ जस्तै आफ्नो घर फर्किनको लागि 5 कति बज्छ, कति बजी चाहिँ मेरो साफन्त आउँछन् भनेर चाहिँ यसरी बसिरहेको छन् गाइसहरू है। र उहाँ यहाँ हेर्नु न एयरपोर्टमा देख्नुहुन्छ नि, एयरपोर्टबाटै भर्खर फर्केकै होला सके, अब 5 बजीतिर होइन आउने कुरा पनि भएन, कोही कोही बेला कसैको के सिचुएसन के परिया हुन्छ नि त, त्यही भएर यसो अब किनकि अब 2-3 घन्टा बस्छ अनि घन्टा बसिसकेपछि आउँदा हुन्छ भनेर सोचेर बसिरहेको थिएन होला होइन। अनि मलाई चाहिँ के थियो भने होइन, 10 बजी म यहाँ ठिक्क कान्साई एयरपोर्ट झरेको थिएँ, 10 बजी अब लिनु आउनु भएन मलाई है। मैले जम्मै अगाडि यस्तो भनेको थिएँ है, यस्तो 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 टिकट काटेको छु भनेको। अब मलाई अब खास गरी त होइन, यत्रो टिकट काटेर यस्तो गरेर यस्तो गरिसकेपछि त लिनु आउनु पऱ्यो नि त। 10 बजी बस्यो, 6 महिनाको होइन, तपाईँको होस्टेल फी भयो यताउता जम्मै दिएको थियो क्या साथीहरू, जम्मै दिएको थियो। त्यही पनि ल ठिकै छ भनेर बिहान पनि तपाईँको एभरेजमा मलाई 11-12 बजी बिहान 6 बजी आउँछु भनेर चाहिँ मलाई भन्नुभयो एसएमएस है। म 10 बजी आइसकेँ, अहिले नै आउनु न, मलाई लास्टै गाह्रो अब किनकि नेपालबाट आएको अब त्यस्तै त हो नि होइन, नेपालबाट आउँदाखेरि कस्तो हुन्छ तपाईँको त्यस्तै सिचुएसन त्यस्तै होइन, बाटोमा यता र उता तपाईँको अब किनकि प्लेनमा ट्राभल गर्दाखेरि अब ट्रान्जिट सान्जिटहरू पर्दाखेरि लास्टै गाह्रो हुन्छ क्या। अनि त्यो ठक्क आउँदाखेरि चाहिँ के थियो भने होइन, ल बसौँ न त, ल बसौँ उयो गरौँ भने, अनि त्यतिखेर समथिङ 10 बजीतिर आउनु भएको थियो होला होइन, 10 बजीतिर आउनु भएको थियो। 10 बजीतिर आएर पिकअप गरेर लानुभयो। अनि गएर अनि समथिङ 2 दिन जति चाहिँ होइन मैले खानै खाइनँ भनौँ न, अलिकति ब्यालेन्स नमिल्ला अब नेपालीहरूको खाना त होइन त्यस्तै खानुपर्ने होइन। अब प्लेनमा यहाँ के हो ल्याङ्ग्वेज स्याङ्ग्वेज पनि थिएन के कसो होइन। र अनि फाइनली अनि 10 भनेपछि तपाईँको 2-3 बजीतिर टक्क झऱ्यो, होस्टेलमा ल्याउनु भयो। र यहाँ पनि त्यही अनुसारले होइन यहाँ मान्छेको अब बसाइ छ है, पुरै छ नि तपाईँको होइन। कुनै चाहिँ अब आफ्नो कारणले गर्दाखेरि नै बसिरहनु भएको छ भने, कुनै रमाइलो गर्नु बसिरहनु भएको छ भने, अब कुनै कुनै कस्टमरहरू, कुनै कुनै अब मान्छेहरू चाहिँ अब आफ्नो बाध्यता भएको कारणले गर्दाखेरि बसिरहेको छ। र गाइजहरू तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ है काले भाइ युट्युब च्यानल छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दै सो बाई बाई।